विदेशबाट भर्खरै आएको, यो लकडाउनको उसमा आएको हो होइन। विदेश चाहिँ धेरै बसेन होइन।
हजुर।
माइली बुढीले चाहिँ के भन्यो अरे भने, खान्छ भने यहीँ बसेर खाओस्, म लानु दिन्न, एक गेडा पनि लानु दिन्न भनेर बाइक आँगनमा राखेको बाइकलाई चाहिँ फुटाइदिनु भएछ क्या।
भनेको उहाँको बाइकलाई, जो श्रीमानको बाइकलाई?
उहाँको बाइकलाई चाहिँ, श्रीमानको बाइकलाई चाहिँ उहाँले फुटाइदिनु भएछ होइन।
हजुर।
फरुवाले फुटाएपछि अब उनीहरू त्यहाँ झगडा के भयो होइन, भएपछि अनि कुदेर गएर बन्चरो त्यहाँ थियो अरे, बन्चरो ल्याएर चाहिँ बन्चरोले पछाडिबाट हानेको रहेछ, हान्नु चाहिँ होइन। ती श्रीमतीसँग चाहिँ यहाँ कुटाकुट भएर बेलुकाको परमा यहाँ छिमेकीहरूले पनि देखेको रहेछ होइन। कुटेर कान्छी श्रीमतीलाई पनि त्यहाँबाट चाहिँ घिसार्दै ल्याएर यहाँ लातै लाताले कुटेको अरे, नाकबाट पनि खुन आएको थियो अरे कान्छी बुढीलाई पनि होइन। मेरो नाम जयकुमार गुरुङ।
जयकुमार गुरुङ।
हजुर।
के थाहा छ यो विषयमा चाहिँ, यो घटनाको बारेमा यहाँलाई चाहिँ?
यो घटनाको विषयमा अब जुन अस्तिको दिनको कुरा हो होइन, तर अब हामीले चाहिँ देखिएन होइन। अनि उहाँको भनाइ चाहिँ अब यो माइली बुढी यहाँ आएर घरमा बसिसकेपछि चाहिँ होइन, उहाँले चाहिँ अब यहाँ नबस्ने होइन, म बस्दिनँ, गरिखानमा आएको गरोस् बसोस् भन्ने उहाँको चाहिँ रहेछ होइन।
हजुर। भनेको हत्याराको कि?
हजुर, हत्याराको चाहिँ।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ हिजो अस्तिको दिन चाहिँ आएर चाहिँ यहाँबाट चाहिँ मैले दुःख गरेको धान हो, म धान आधी लान्छु, आधी म मेरो यो माइली बुढीले खाओस् होइन, मेरो भाग चाहिँ म लान्छु अथवा म बेच्छु भनेर दुई चारजना समाज पनि बोलाएको थियो रहेछ, तर हामी थिएनौँ होइन।
हजुर। हजुर।
अनि बोलाएपछि माइली बुढीले चाहिँ के भन्यो अरे भने, खान्छ भने यहीँ बसेर खाओस्, म लानु दिन्न, एक गेडा पनि लानु दिन्न भनेर माइली बुढीले भनेछ होइन।
हजुर।
त्यो भने पछाडि उहाँले चाहिँ चाबी पहिल्यैदेखिको एउटा कोठामा लाउनु भएको रहेछ होइन। अनि अब सामानहरू लाने, अब धान पनि लाने भनेपछि उहाँले दिनु भएन, नदिएपछि उहाँ फेरि माइली बुढीले अर्को चाबी लगाइदिनु भएछ होइन। त्यही चाबी लाएपछि चाहिँ अब उहाँले चाहिँ फेरि
एउटै कोठामा बेग्ला बेग्लै हिसाबले चाबी लाउनु भयो?
चाबी लाउनु भएछ, अब तर मैले हेरेको छुइनँ है होइन। अनि चाबी लगाएछ, लगाएपछि त्यो चाबी चाहिँ हिजो चाहिँ त्यो चाबी अब उसले सामान लुगाफाटा अब के लानु खोजेको थियो होइन।
हजुर।
अनि त्यो लानु खोज्दा चाहिँ उहाँले चाहिँ त्यो चाबी फुटाउनु भनेर चाहिँ बन्चरो ल्याउनु भएको थियो अरे होइन। अब मैले देखिनँ होइन, बन्चरो ल्याएर त्यो ढोकामा राख्नु भएको थियो अरे। अनि त्यो ढोका फुट्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ फुट्छ भनेपछि चाहिँ उहाँले चाहिँ ह्याक्सिबिलिटी के लिएर चाबी काट्नु थाल्नुभएछ, दुईवटा चाबी। अब एउटा उहाँ हत्याराले चाहिँ चाबी काट्दै हुनुहुन्थ्यो रहेछ होइन।
भनेको मृतकै हत्याराले? हजुर।
काट्दा काट्दै अनि त्यहाँदेखिको माइली बुढीले चाहिँ अब उताबाट फरुवा कि के ल्याउनु भएछ, अब मैले त देखिनँ होइन।
हजुर।
फरुवा ल्याएर चाहिँ बाइक आँगनमा राखेको बाइकलाई चाहिँ फुटाइदिनु भएछ क्या।
भनेको उहाँको बाइकलाई, जो श्रीमानको बाइकलाई?
उहाँको बाइकलाई चाहिँ, श्रीमानको बाइकलाई चाहिँ उहाँले फुटाइदिनु भएछ होइन।
हजुर।
फरुवाले फुटाएपछि अब उनीहरू त्यहाँ झगडा के भयो होइन, भएपछि अनि कुदेर गएर बन्चरो त्यहाँ थियो अरे, बन्चरो ल्याएर चाहिँ बन्चरोले पछाडिबाट हानेको रहेछ, हान्नु चाहिँ होइन। तर अब मैले चाहिँ देखिनँ होइन, अरूले भनेको अब त्यहाँ उयो गुन्द्रीले छोपेको ठाउँमा खुनै यति खुनै छ होइन। तर अब हामी चाहिँ घटना भइसके पछाडि
विदेशबाट भर्खरै आएको भनेर सुनेको छौँ, के छ यसको बारेमा नि अलिकति भनिदिनु न।
विदेशबाट भर्खरै आएको, यो लकडाउनको उसमा आएको हो होइन। विदेश चाहिँ धेरै बसेन होइन।
हजुर।
त्योभन्दा पहिला चाहिँ उहाँहरूको धेरै पहिलादेखिको झगडा घरमा त भइरहेको थियो। अनि उहाँ चाहिँ अब बुढासँग सल्लाह नलिकन चाहिँ विदेश जानुभयो होइन। विदेश गए पछाडि चाहिँ उहाँहरूको फेरि सम्पर्कमा आउनुभएछ, पैसा पनि पठाएको अरे भन्छ, तर अब हामीलाई थाहा छैन होइन। अब उहाँले कागज पनि लिएर आउनुभएको थियो अरे होइन। अनि कान्छी बुढी ल्याएर अब पोहोरै ल्याएको कान्छी बुढी, एक वर्षै भइसक्यो कान्छी बुढी ल्याएको होइन।
हजुर। यहाँ बस्नुभएको एक वर्ष भइसकेको थियो।
कान्छी बुढी ल्याएर यहाँ बसेकै हो होइन। अब हामी छिमेकीले देखेकै छौँ होइन। एक वर्ष भइसकेको छ कान्छी बुढी ल्याएको चाहिँ। अब यहाँबाट अब अस्ति यो बुढी आउने भएपछि होइन, माइली बुढी यिनीहरूले चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो अरे, उहाँ चाहिँ मैले बिहे गरेको छुइनँ भनेर उहाँहरूले चाहिँ कागज गरेर माइली बुढी र कान्छी बुढी र उहाँहरू चाहिँ निस्किनु भयो।
हजुर।
निस्के पछाडि चाहिँ अनि माइली बुढीले म बिहे गरेको होइन भने म मेरो घरमा आएर बस्छु भनेर चाहिँ उहाँ आउनुभयो घरमा। त्यहाँदेखि चाहिँ कान्छी बुढीलाई चाहिँ कता अब माइततिर लग्यो कहाँ लग्यो थाहा छैन हामीलाई होइन, थाहा छैन माइली बुढी कान्छी बुढीलाई चाहिँ। अनि अब अहिले यो बुढी आएर बसेपछि चाहिँ उहाँ घरमा बस्नुहुन्न रहेछ। दिउँसो दिउँसो चाहिँ आउनुहुने होइन, बेलुका भएपछि कहाँ जानुहुन्थ्यो होइन। त्यत्तिकैमा अनि अब मेरो सामानहरू पनि लान्छु होइन, मेरो धान पनि म आधी लान्छु, यो बुढीलाई पनि छोडिदिन्छु भन्ने क्रममा चाहिँ उहाँहरूको त्यो चाबी फुटाउने क्रममा चाहिँ झगडा परेको रहेछ। त्यो
अब झगडाका विषयहरू पनि धेरै होलान् होइन, के के विषयमा चाहिँ झगडा हुन्थ्यो यहाँले यसो गाउँघरको हिसाबले थाहा पाउँदा चाहिँ?
हजुर।
अब त्यस्तै उहाँहरूको झगडा त पहिल्यैदेखिको भइराख्ने, तर अब किनभने उहाँ अलिकति अलिक घमण्ड खालको पनि हुनुहुन्थ्यो होइन। फेरि राम्रो मान्छे पनि राम्रो हो उहाँ होइन, एकदम मेहनती पनि मान्छे हो, एकदम धेरै मेहनत गर्ने मान्छे पनि हो होइन, त्यस्तो मान्छे पनि होइन। तर दुईजनै धेरै घमण्ड क्या। अब हामी गाउँले मान्छे आएर उहाँहरूको अगाडि बुढाबुढीको उसमा हामी बोल्ने कुरा भएन होइन, त्यस भएको कारणले गाह्रो पनि भयो हामीलाई पनि होइन।
मृतक चाहिँ उहाँ विदेशमा हुँदाखेरि चाहिँ कान्छी श्रीमतीसँग चाहिँ यहाँ राम्रो तरिकाले बस्दै हुनुहुन्थ्यो? कस्तो थियो त्यति बेला चाहिँ?
मृतक
जो मृतक अहिले हुनुहुन्छ उहाँ विदेशमा हुँदाखेरि कान्छी श्रीमती ल्याएको भन्नुभयो नि त यहाँले त होइन?
हजुर हजुर।
त्यतिखेर चाहिँ घरमा चाहिँ कस्तो थियो उहाँहरूको सम्बन्ध कान्छीसँग चाहिँ कस्तो?
त्योभन्दा अगाडि पनि कान्छी श्रीमती ल्याएर यहाँ एक वर्ष जति भइसकेको थियो, तर कान्छी श्रीमतीसँग पनि के भएर एकचोटि झगडा भएछ यहाँ, तर त्यो पनि मैले देखिनँ है होइन। कान्छी श्रीमतीसँग चाहिँ यहाँ कुटाकुट भएर बेलुकाको परमा यहाँ छिमेकीहरूले पनि देखेको रहेछ होइन। कुटेर कान्छी श्रीमतीलाई पनि त्यहाँबाट चाहिँ घिसार्दै ल्याएर यहाँ लातै लाताले कुटेको अरे, नाकबाट पनि खुन आएको थियो अरे कान्छी बुढीलाई पनि होइन। यो अहिलेको कान्छी बुढीलाई पनि कुटेको रहेछ, तर मैले देखिनँ होइन। अब त्यसरी चाहिँ कान्छी बुढीलाई पनि त्यसो गरेको रहेछ। अनि कान्छी बुढी र उनीहरू मिलेर बसिरहेको थियो। अब अहिले माइली बुढी आएपछि चाहिँ कान्छी बुढीलाई साइड लगायो होइन, अहिले बिहे गरेको होइन।
उहाँले चाहिँ यस्तो हुन्छ नि अब अत्याचार पनि श्रीमतीलाई गरिरहने, श्रीमती पनि ल्याइरहने गर्दाखेरि समाजले चाहिँ केही भनेन?
हजुर। अब समाजले त अब के भन्नु समाजले होइन, उहाँहरूले अब मेन भनेको उहाँले नै अब मिलाएर राख्नुपर्ने, उहाँले ल्याइसकेपछि हामीले चाहिँ त्यो पहिला पनि उहाँलाई भन्यौँ, हेर्नु अब हाम्रो त साइनोमा अब गाउँको छिमेकी हो, तर काका भन्छौँ होइन, काका तपाईँले बिहे नगर्नु, बरु उहाँ काकी आएपछि तपाईँले सल्लाहमै गर्दा राम्रो हुन्छ भनेर भनेको होइन। होइन म त बिहे नगर्ने नछोड्ने भन्नुभयो काकाले पनि होइन। हामीले त्यसो नगर्नु भन्दा नि उहाँले पनि मान्नु भएन। अब
यो घरमा चाहिँ को को बस्दै आउनुभएको थियो?
यो घरमा उही कान्छी बुढी र ऊ मात्रै बस्थ्यो।
अहिले चाहिँ हाल चाहिँ?
अहिले चाहिँ हाल चाहिँ उसको जेठीपट्टिको छोराले बिहे गरेको थिएन होइन, छोरा मावलामै बस्थ्यो, छोरा चाहिँ मावलामै बस्थ्यो जेठीपट्टिको छोरा चाहिँ होइन। अहिले छोराले पनि बिहे गरेपछि यही घरमा आएर बसेको छ होइन। छोरा चाहिँ माथि बस्नुहुन्थ्यो, छोरा बुहारी माथि बस्नुहुन्थ्यो, कान्छी बुढी र उहाँ चाहिँ यहाँ तल बस्नुहुन्थ्यो।
अब यहाँले प्रत्यक्ष पनि देख्नुभयो होला, छिमेकीको भएको अलिकति ढिलो भए पनि आउनुभयो होला। कस्तो थियो त्यो उहाँको अवस्था जो मृतक हुनुहुन्थ्यो?
मैले देखिनँ।
सुन्नमा आए अनुसार चाहिँ कस्तो थियो उहाँको?
अब भनाइअनुसार चाहिँ होइन, त्यहाँनिर ढलेको थियो अरे होइन, ढल्दाखेरि चाहिँ खुन सरी थियो, अझै पनि यहाँ उभिएको ठाउँमा खुन यति छ होइन, झारमा त्यहाँ खुन देखिरहेको छ होइन।
हजुर हजुर।
अरू चाहिँ मैले देखिनँ होइन, नभएको कुरा गर्नु हुँदैन, मैले देखिनँ, त्यति मात्रै देखेँ।
हस्पिटल चाहिँ कसले लानुभयो उहाँलाई?
हस्पिटल चाहिँ उहाँको छोरा र जेठीपट्टिको छोरा र उहाँ जेठीपट्टिकै ससुराले लानुभयो अरे।
अरू अरू केही छ यहाँनिर? अब के कारणले गर्दाखेरि अब झगडा त भनि नै हाल्नुभयो होइन, के चाहिँ नभएको भए यो घटना चाहिँ घट्ने थिएन भन्ने हुन्छ नि एउटा, के चाहिँ घटना चाहिँ घट्नुको कारणहरू चाहिँ जुन भनिरहँदाखेरि चाहिँ यस्तो चाहिँ भएको भए चाहिँ घटना घट्ने थिएन भन्ने हुन्छ नि एउटा अड्कल।
हजुर हजुर। अब हाम्रो विचारमा चाहिँ के भने उहाँले पनि श्रीमती कान्छी बुढी ल्याउनु भएकै हो होइन। उहाँ अब माइली बुढीको माग चाहिँ अब उहाँले जे होस् अंश माग होइन। अब हाम्रो विचारमा चाहिँ उहाँले पनि ल्याउनु भएकै हो, श्रीमती ल्याउनु भएकै हो। उहाँले चाहिँ जे जति पाउने अंश उहाँलाई दिएको भएदेखिको यो हुँदैन थियो होला मेरो विचारमा चाहिँ।
आज छलफलको विषय पनि थियो अरे, छलफल हुने कुरा पनि थियो अरे भन्ने हामीले सुनेका थियौँ, यसको बारेमा केही थाहा छ यहाँलाई?
हजुर हजुर, मलाई थाहा छैन त्यसो।